नमस्कार साथीहरू, यो झापा इनर्जी यसको एउटा क्विक भ्यू तपाईहरुको माझमा राख्न लागिराखेको छु। सम्भवतः यो स्टकमा एउटा सानो स्विङ जान्छ कि भन्ने लाग्छ। त्यो हिसाबले पनि मैले तपाईहरुको माझमा यो स्टक पिक गरेको छु। यो स्टकलाई थोरै निहाल्नुपर्छ भन्ने नै लाग्छ हैन। यसलाई चाहिँ हेरिराखौँ। यसको मेन भनेको चाहिँ तपाईको 1370 तिरको एरियालाई र माथितिरको चाहिँ हाम्रो 1400 को एरियालाई हेरौँ भन्छु म चाहिँ। 1400 एरियाको ब्रेक गर्छ आवरली क्यान्डलले भने हामी इन्ट्री गर्न सक्छौँ हैन, इन्ट्री गर्दा हुन्छ, राम्रो हुन्छ। अनि त्यस पछाडिको यसको टार्गेटको रूपमा चाहिँ 1530 देखि 1550 सम्मको पहिलो टार्गेट र दोस्रो टार्गेटको रूपमा चाहिँ 1680 प्लसको टार्गेट राख्न सकिन्छ, दुईटा टार्गेट राख्न सकिन्छ। अब यसको एउटा लो क्याप हो, यसको बुलमा 2500 जानु त नर्मल होला। अब बुल त अहिले सुरु भयो कि भएन भन्ने कन्फ्युजनहरू पनि धेरै छ। ब्रोकर होल्डिङमा हेर्ने हो भने श्री हरि सेक्युरिटिज प्राइभेट लिमिटेड 56 नम्बर ब्रोकरले 1,22,000 भन्दा बढी किन्दाखेरि 96,000 भन्दा बढी बेचेको छ हैन। यसको 1418 एभरेज बाइङ छ भने 25,275 किता चाहिँ उसले होल्डिङ गरेको छ, हाइएस्ट होल्डर हो हैन। 19,592 किता चाहिँ हाम्रो 39 नम्बर ब्रोकर सुमेरु सेक्युरिटिजले चाहिँ होल्डिङ गरेको छ। यो ब्रोकर मार्फत पनि 58,000 भन्दा बढी किता किनिरहँदाखेरि 19,000 भन्दा बढी सेलिङ गरेको देखिन्छ। 50 नम्बर क्रिस्टल कञ्चनजङ्घा हैन, 29,800 भन्दा बढी किनिरहँदाखेरि 12,975 बेचिरहेको र 16,825 होल्डिङ गरेको छ। अब 1380, 1384, 1300 यो चाहिँ तपाईँको अहिले जति पनि ब्रोकरहरूसँग होल्डिङ छ उनीहरूसँग चाहिँ अहिलेको बजार मूल्यकै वरिपरि अथवा त्योभन्दा केही बढी चाहिँ एभरेज बाइङ प्राइस छ। त्यो हिसाबले पनि यो कम्पनीको मूल्यमा अलिकति राम्रो हुनसक्छ भन्ने लाग्छ। त्यो हिसाबले मैले तपाईँलाई एउटा क्विक भ्यू गराएँ। अब 5-6 लाख किता कति पब्लिकलाई बाँडेको हो हैन, त्यसरी म्युचुअल फन्ड अनि त्यस पछाडि म्युचुअल फन्डको लगइन अझै खुलेको छैन जस्तो लाग्छ हैन। यसको आइपिओको रिजल्ट भएको कहिले हो, कारोबार भएको 16 नोभेम्बरबाट हो, लगभग लगभग खुल्ने बेला भएको छ होला जस्तो लाग्छ। ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ एउटा बाइङ अपर्च्युनिटी यसमा देखिन सक्छ। 1400 प्लसमा चाहिँ तपाईँले यसलाई ग्र्याब गर्न सक्नुभयो भने राम्रो हुनसक्छ भन्ने लाग्छ है। झापाको एउटा क्विक भ्यू राखेँ तपाईँहरूको माझमा। Thank you for watching.